30 महिनामा निर्माण सम्पन्न गर्ने गरी 8 भदौ 2075मा सम्झौता भएको पोखरा बागलुङ राजमार्ग अन्तर्गतको फिर्केखोला पुल निर्माणको 7 वर्ष पुरा हुँदा जम्मा 25% मात्रै भौतिक प्रगति भएको छ। सडक डिभिजन कार्यालय पोखराले 30 चैत 2077मा निर्माण सम्पन्न गर्ने गरी नेपालमै पहिलोपटक पाइलको सपोर्टमा केबल हालेर टावर टाइपको स्पेसल एक्स्ट्रा डोज मोटरेबल पुल निर्माण गर्ने गरी निर्माण व्यवसायी शान्ति आरोग्य जेबी सानेपा ललितपुरसँग निर्माण सम्झौता गरेको थियो। कङ्क्रिट ग्रिडर र पाइल फाउन्डेसन गरेर निर्माण गरिन लागेको स्पेसल एक्स्ट्रा डोज मोटरेबल पुल हो। माछापुच्छ्रे हिमालसहित अन्य हिमशृङ्खला समेत देखिने भएकाले यस्तो डिजाइनमा पुल बनाउने योजना बनेको सडक डिभिजन कार्यालय पोखराले बताएको छ। पुल निर्माणका लागि पहिलोपटक 22 असोज 2078मा काम सक्ने गरी 23 असार 2078मा म्याद थपिएको हो। 6 भदौ 2079मा दोस्रो पटक म्याद थपेर 27 असार 2080सम्म पुर्याइएको र 31 असार 2080मा फेरि तेस्रो पटक म्याद थपेर 27 असार 2081सम्मको समय दिइएको थियो। तर तेस्रो पटक थपिएको म्यादमा समेत पुल निर्माण नभएपछि कार्यालयले ठेक्का सम्झौता रद्द गरेको डिभिजन कार्यालय पोखराका इन्जिनियर पूजन श्रेष्ठले जानकारी दिनुभएको छ। सुरुमा निर्माण कम्पनीले मुद्दा हाल्दा नयाँ प्रक्रिया अगाडि बढाउन नपाइएको र पछि अदालतले बाटो खोल्दा बजेट व्यवस्थापन हुन नसक्दा नयाँ प्रक्रियामा जान नपाएको उहाँले बताउनुभयो, जसका कारण पुल निर्माणका लागि बजेट व्यवस्थापन नभएसम्म अब नयाँ सम्झौता समेत अन्यलतामा धकेलिएको छ। पुल अब कहिले बन्छ भनेर ठ्याक्कै भन्न नसकिने इन्जिनियर श्रेष्ठले जानकारी दिनुभयो।
यसले चाहिँ पोखराको महानगर 4 र 5 वडालाई जोड्ने एउटा पुल हो, एउटा महत्त्वपूर्ण पुल पनि हो। त्यो हाइवे पर्ने भएपछि त्यसको चाहिँ हामीले 75 को जेठ 8 गते चाहिँ लागत स्वीकृत गऱ्यौँ। बोलपत्र स्वीकृत मिति चाहिँ 75 5/24 भयो र यसको सम्झौता मिति चाहिँ 75 को असोज 8 गते सम्झौता भयो। निर्माण व्यवसायको नाम चाहिँ शान्ति आरोग्य जेबी रहेको छ र यसको सुरुको सम्पन्न मिति चाहिँ 77 को 12/30 होइन चैत्र 30 गते हुनुपर्ने थियो। यो चाहिँ विभिन्न कारणले म्याद थप पनि भयो बिचबिचमा। अहिलेसम्मको म्याद थप चाहिँ कतिचोटि भयो भन्दा 3 चोटि चाहिँ म्याद थप भइसकेको छ यसको। र यसको 3 चोटि म्याद थप हुनुपर्ने कारणहरू चाहिँ अब कोभिड-19 पनि भयो एउटा, अनि त्यसपछि जसको अर्को लकडाउन स्थानीय विवाद र मुआब्जाको पनि कारणले गर्दा पनि म्याद थप भएको छ। यो चाहिँ के भएको थियो भन्दाखेरि हाम्रो राइट अफ वे भन्दा थोरै अलिकति बाहिर पनि भयो यो पुल चाहिँ, सेन्ट्रल लाइनबाट गर्दाखेरि 2 मिटर जति चाहिँ बाहिर पनि भएर हाम्रो जग्गाको चाहिँ हामीले प्राप्त गर्नुपर्ने थियो र यसको त्यसले गर्दाखेरि चाहिँ हामीले म्याद थप गर्न पर्यो। यो चाहिँ 79मा चाहिँ यसको सबै सम्पन्न भइसकेको थियो मुआब्जा वितरण गर्ने कार्यहरू, त्यो गर्दा साइड क्लियर भयो होइन, एउटा त्यो भयो। अर्को चाहिँ खानेपानीको पाइपलाइन पनि त्यही हाम्रो अलाइनमेन्ट नै पर्छ कि पुललाई डिस्टर्ब गर्ने भयो खाने पाइपलाइनले गर्दाखेरि। त्यो सार्नको लागि चाहिँ हामी खानेपानी संस्थानसँग पनि सम्झौता गरेर अब त्यो पाइप सार्नको लागि स्ट्रक्चर पनि हामीले छुट्टै पनि बनाइसकेका छौँ होइन। त्यो सार्ने काम चाहिँ अब निर्माण व्यवसायको दायित्व भयो। त्यो चाहिँ स्ट्रक्चरको हामीले कानुनी कुराहरू यो खानेपानी संस्थानसँग सम्पर्क गर्ने, स्थानीयसँग समन्वय गर्ने, अनि स्ट्रक्चर पनि बनाइसकेपछि त्यो दायित्व निर्माण भइसकेको थियो, हामीले चिठी पनि काटिसकेको छौँ उसलाई यो सार्नु भनेर, तर त्यो काम पनि निर्माण व्यवसायबाट भएन। त्यो चाहिँ के भन्दा यो माथिल्लो पुल जस्तो अहिलेको जुन एक्जिस्टिङ पुल छ नि त्यसको माथिल्लो एउटा पुल अनि तल्लो अर्को पुलको दुईवटा पुल हो। माथिल्लो पुलको लागि चाहिँ खानेपानीको पाइपलाई डिस्टर्ब गर्ने हो एउटा त्यो भयो, हामीले स्ट्रक्चर बनाइसकेको छ उसले गरेन। तर तल्लो पुललाई चाहिँ कुनै पनि रोक छैन बनाउनलाई होइन, त्यो पनि अहिलेसम्म बनेको छैन। त्यो चाहिँ फाउन्डेसन तयार भएर सुपर स्ट्रक्चरको लेभलमा आइसकेको छ त्यो चाहिँ, तर सुपर स्ट्रक्चरको लेभलमा आएर पनि अब अगाडि काम चाहिँ बढेन क्या, त्यो चाहिँ अगाडि काम नबढेको भएर चाहिँ अब हामीले एकचोटि ठेक्का किन नतोड्ने भनेर पनि एउटा सूचना पनि निकाल्यौँ यो 80 सालको चैत्र 26 गते। त्यो अनुसार उसले पनि हामीलाई ठ्याक्क यो कारणले गर्दाखेरि चाहिँ ठेक्का तोड्न हुन्न भनेर जुन ठ्याक्क हामीलाई स्पष्टीकरण चाहिँ अलिक राम्रो त्यति प्रभावकारी भएन, अब चित्त पनि बुझेन कार्यालयलाई। त्यही भएर हामीले चाहिँ कहिले भन्दाखेरि 81को होइन 82को वैशाख 11 चाहिँ हामी ठेक्का तोड्यौँ हामीले कार्यालयको निर्णय अनुसार। त्यो ठेक्का तोड्दाखेरि चाहिँ हामी सबै कार्यालयबाट सबै निर्णय गराएर ठेक्का तोडेको चाहिँ योसम्म छ। त्यो ठेक्का तोड्ने बित्तिकै चाहिँ अब ऊ अदालत भयो कन्ट्र्याक्टर चाहिँ, अदालतबाट चाहिँ यसलाई चाहिँ कार्यान्वयन नगर्नु, तत्काललाई कार्यान्वयन नगर्नु भनेर आयो। तत्काललाई कार्यान्वयन नगर्नु भनेपछि हामीले त्यसपछि जुन प्रक्रिया हुन्छ ठेक्का तोडेपछिको त्यो हामीले केही पनि गरेनौँ। त्यसको लागि चाहिँ यसको अलि 1-2 महिनापछि चाहिँ मैले ठ्याक्कै डेट चाहिँ बिर्सेँ, त्यसपछि चाहिँ यो रिट उसको रिट खारेज भयो अदालतबाट।
रिट खारेज भएपछि हामीले ठेक्का तोड्ने प्रक्रिया सुचारू भइहाल्यो। त्यसपछि त्यसको पोस्ट टर्मिनेसन कुराहरू काम हुँदै गर्दा हुँदै भइरहेछ होइन। अब अहिले ठेक्का तोडेर नयाँ ठेक्का लगाउनलाई चाहिँ के समस्या भयो भन्दाखेरि अब अहिलेको चालु आर्थिक वर्षमा चाहिँ त्यो कम्पनीलाई बजेटै कति पनि आएन होइन। त्यो बजेट नआएपछि हामीले अब नयाँ ठेक्का लगाउन पाएन, स्रोतहरू माग्न पनि मिलेन, के पनि मिलेन। त्यो काम चाहिँ अब यत्तिकै यथास्थानमा छ। त्यो काम चाहिँ ठेक्का तोडेपछिको पोस्ट टर्मिनेसनको काम चाहिँ हुँदैछ।
अब कहिले बन्छ भन्ने चाहिँ अनिश्चित भयो।
अनिश्चित चाहिँ अब अहिले बजेट नभएपछि हामीले ठेक्का लगाउन पनि मिलेन। अब त्यो अहिले तत्काललाई चाहिँ नहुने भयो। हामीले बजेट माग चाहिँ असुली पर गर्ने हो, बजेट माग गर्ने प्रक्रिया चाहिँ गरिसकेका छौँ हामीले। कम्पोनेन्ट थप गर्ने भनेर हामीले अब हाम्रो सडक विभागबाट भौतिक मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा पनि फाइल उठाइसकेका थियौँ। त्यो फाइल चाहिँ कार्यालयबाट गएर सायद विभागतिर कतै होला त्यो होइन। फलोअप गर्दाखेरि पनि फेरि बिचमा आन्दोलन पनि भयो नि, जेनजीको आन्दोलनले गर्दा पनि थोरै डिस्टर्ब भयो हामीलाई चाहिँ। कार्यालयमा चाहिँ त्यस्तरी समस्या छ। अनि तत्काललाई चाहिँ अहिले काम चाहिँ रोकेको छ पुलको कार्य चाहिँ।
अहिलेको टोटल प्रतिशतको कुरा गर्दाखेरि कति कमी?
त्यसको भौतिक प्रगति चाहिँ अहिले 25% छ, वित्तीय प्रगति चाहिँ 21.6% छ अहिलेको चाहिँ त्यसको चाहिँ होइन। त्यो अनुसार अब ठ्याक्क यत्रो वर्ष हुँदाखेरि पनि अब त्यतिको सन्तोषजनक चाहिँ भएन कार्य चाहिँ।
धन्यवाद हजुर।
हस्।
पुल निर्माणका लागि 12,32,26,176 रुपियाँ भ्याटसहितमा सम्झौता भएको थियो। ठेक्का रद्द भइसकेको निर्माण कम्पनी शान्ति आरोग्य जेबीले 2,53,38,482 रुपियाँ भुक्तानी लगेको छ। 4 लेनको सडकमा 2 लेनको पुल हुँदा झुक्किएर धेरै दुर्घटना हुने गरेका छन्। 4 लेनको सडक, त्यसमा पनि रोड फर्निसिङ युक्त सडक भएकाले सवारी चालक त्यही मनोविज्ञानका साथ सवारी चलाइरहेको हुन्छ। अचानक बीचमा 2 लेनको पुल हुँदा दुर्घटनाको जोखिम धेरै रहेको छ।